सुन्निएन कि सानो।
धाराको पानी यो कस्तो आयो? निलनिलो आयो, हजुर, निलनिलो आयो नि, यो निलनिलो आयो। यो पानी है, हेर्नुहोस्, धाराको पानी सरले ल्याउनु भयो, भएर ल्याउनु भयो। यो हाम्रो अल्कलाइन पानी फिल्टरको हेर्नुहोस्, देख्नुभयो नि? यस्तो हो, यो भने एक नम्बर पानी। यो हिजो हामीले चाहिँ पुर्खाहरूले खाइन्थ्यो नि, मूलको पानी भन्थ्यो नि, भुइँ माथि देखिने हो, यस्तो हुनु पऱ्यो। यसपछि यो भनेको एक नम्बर पानी। यसले कुनै पनि क्यान्सरको सेलहरू, ग्यास्ट्रिकहरू, पाइल्सहरू छ भने पनि यसले बिस्तारै कम गर्दै लान्छ। अहिले कोही यहाँतिर हुनुहुन्छ सायद, आज आउनु भने एकजना मलाई पनि धेरै राम्रो भएको छ भन्नुभएछ, मलाई भेटेर भन्नुभएको थियो।
मूलको पानी हो।
यो पनि मूलको पानी है, तर यो अलिकभन्दा अझ अलिक पहेँलो छ, यो अलिक पहेँलो छ, यो अलिकति खतरा हो फेरि। यसको बारेमा फेरि म पछि भन्छु है। यो चाहिँ अझै खतरा, हेर्नुहोस् त, यो अघि स्टार्ट सेतो देखियो नि त, यसको आफ्नो यदि सेतो देखिन्थ्यो भने कसो भयो त? यसको भित्री अङ्ग चाहिँ रातो रहेछ। क्यान्सरको सेल एक नम्बर बढाउने हो, एक नम्बर। पाइल्स छैन भने कन्टिन्यू दिनको एउटा खानुहोस्, 15 दिनमा तपाईँको पाइल्स ठिक हुन्छ। त्यसपछि यो के छ? जारको पानी। यो सुस्तै आयो पनि जार है। यो मिनरल पैसा तिरेर खाने पानी हामी बाटो बाटोमा हेर्नुहोस् त, पैसा पनि तिर्ने, उस्तै उस्तै आयो, के फरक छ त? पहेँलो पहेँलो हुनु भयो। किन यस्तो भयो भने हामीलाई कि हरियो चाहिन्थ्यो, हरियो चाहिन्थ्यो, हरियो त छैन। कि भने हामीलाई निलो चाहिन्थ्यो मसी जस्तो, त्यो पनि आएको छैन। यो हजुरहरूले पाइन्छ। अब यो चेक गर्दै गरेमा भाइले म गडबड गरेँ कि न भाइले केही ल्यायो कि भन्ने लाग्छ भनेर मैले तपाईँहरूको अगाडि हजुरले खानुभएको किचनबाट निकालेर मैले चाहिँ जिरा बेसार ल्याएको छु। फेरि यसमा पनि म टेस्ट गर्छु। लिक्विडले चाहिँ विश्वास नहुन सक्छ, त्यस कारणले म फेरि
देख्नुभयो, यो छवटै बोतलमा हामीले व्हाइट झोलिलो पदार्थ, सेतो सबै पानी त होइन, यो पनि पानी नै होइन हजुर, यो पनि एउटा पानी नै जसलाई हामीले गर्मी भयो भनेर पिउने गर्छौँ। यो सबै गिलासमा चाहिँ सेतै थियो, सबै पानीको रूप हो यिनीहरू चाहिँ यिनी। तर एउटा ड्रपले किन कलर कलर बनायो त? बुझ्नुभयो त? एउटा ड्रप जम्मा दुई थोपा राख्दै गर्दाखेरि किन धेरै कलर आयो त भन्ने कुरा चाहिँ महत्त्व राख्छ है हजुर। खाना जुन पानी खाए नि हुन्छ, धाराको पानी खाए नि हुन्छ, मूलको पानी खाए पनि हुन्छ, मिनरल खाए पनि हुन्छ होइन, सबै खालको पानी खान मिल्छ। आखिर पानी त हो, तिर्खा लाग्यो खायो होइन त हजुर? तर त्यो सबै खाँदै गर्दा पनि हामीले विष खाएका छौँ कि अमृत खाएका छौँ त्यो त थाहा पाउनु पर्यो होइन र? त्यो कारणले गर्दाखेरि हामीले यहाँको अगाडि प्रत्यक्ष रूपमा यो चाहिँ मेडिकलमा पाइने एउटा ड्रप हो, यो यहाँहरूले घरमा पनि लगेर ट्राई गर्न सक्नुहुन्छ, बेसारले चेक गर्न सक्नुहुन्छ, ज्वान के अरे हाम्रो जिराले चेक गर्न सक्नुहुन्छ। यो त यिनीहरूले के हालेर ल्याएका हुन्, यिनीहरू आफ्नो आफ्नो तालमेल होला भन्नु होला भनेर हामीले यो जिरा र बेसार पनि ल्याएका छौँ। एउटै पानी किन फरक फरक रङ भयो भन्ने विषयमा, त्यसले चाहिँ के हानि गर्छ त भन्ने विषयमा हामीले यहाँहरूलाई प्रश्नाउँदैछौँ। अब भने हामीले बेसार राखेर चेक गर्दैछौँ। तपाईँकै आँखा अगाडि यो बेसार राखेर चेक गर्दाखेरि पानीको कलर कस्तो बन्यो? यो नेचुरल प्रवृत्ति हो है हजुर, नेचुरल प्रवृत्ति हो। त्यो कारणले गर्दा यहाँकै अगाडि चाहिँ हामीले यो बेसार राखेर फेरि यही पानीलाई अगाडि नै देखाउँदैछौँ। बेसार कस्तो हुन्छ? पहेँलो, यस्तो रातो हुन्छ र हजुर भन्नु।
यो चाहिँ कस्तो भयो? पहेँलो, काँचो पानी। काँचो पानीमा बेसार हालेपछि यस्तो हुन्छ। किन यस्तो भयो? अघि मैले कुरा गर्दै थिएँ, पानी मसिनो चाहिन्छ। यो पानी ठुलो भयो, हाम्रो शरीरमा छिरेन पानी। हेर्नुहोस्, पानी नछिरेपछि सेल मर्छ, रिसाउने हुने, डिप्रेसन हुने, फेरि पानीकै समस्या आउँछ। हेर्नुहोस् है त, यो के भयो? छिर्यो, पानी पातलो थियो, छिर्यो, बुझ्नुभयो नि? यो पानी पातलो भएको कारणले रङ यस्तो आयो। अरू कसैमा सबैमा एकै खालको आयो। किन एकै खालको आयो? अघि पनि एकै खालको देखिरहेको थियो, एकै खालको भयो। हेर्नुहोस् त, यो चाहिँ अल्कालाइन पानी, स्पेसली हामी पिउनु पर्ने पानी चाहिँ यो हो। यो केही जादु गरेको छैन। यो पानी लगेर घरमा हजुरले दुइटै बराबर।
जादु छैन यसमा, बुझ्नुभयो नि? स्पेसली पानी चाहिँ यो। अब फेरि साथीहरूले बेसारमा सेकेर आयो कि भन्न सक्छ होला, फेरि हामीले जिरामा देखाउन चाहन्छु है त, यसको बारेमा पछि।
यो बेसारको पोका फेरि यही जिरा राख्दैछौँ। ल हेर्नुहोस् है, यहाँ बराबर हामीले जिरा राख्दैछौँ। यो हजुरहरूले घरमा पनि गर्न सक्नुहुन्छ। कोक फिल्टर ल्याएर, मिनरल बोतलको पानी लिएर, धाराको पानी लिएर, सबै हाम्रो घरमा हामीले अहिले जो कहिले पनि लिएर राख्न सक्छौँ। त्यस्तो बेलामा चाहिँ यहाँहरूले घरमा आफै आफ्ना समाजका साथीभाइहरूलाई यो जनचेतना जगाउनको लागि आफै पनि कोसिस गर्नुहुनेछ। यहाँनिर चाहिँ हेर्नुहोस्, अब फेरि पनि हामीले प्रत्यक्ष चाहिँ देख्न सक्छौँ कुन चिज चाहिँ कुन पानीमा धेरै घोलियो र कुन घोलिएन भन्ने कुरा आँखै अगाडि देख्नुभयो। सबैभन्दा बढी चाहिँ यहाँनिर अल्कालाइन पानीमा तुरुन्त कलर आएको देखियो, किनकि यो अल्कालाइन पानी सबैभन्दा पातलो र हाम्रो शरीरको कोष कोषमा जान सक्ने बन्यो है हजुर। अब युवक सरलाई नै मैले यो माइक्रोफोन हस्तान्तरण गरेँ। पानी चाहिँ किन यस्तो हुँदैछ?
पानी जिन्दगानी भन्छ, त्यस कारण अर्को एउटा म्याजिक वाटर भन्छ सिम्टी, म म्याजिक गरेर देखाउँछु। यस्तो पानी खानुभयो हजुरले, हेर्नुहोस्।
यस्तो पानी खाने भयो भने अब अल्कालाइन मिसाउने है। यो पानीमा अल्कालाइन लगायो के भयो? म्याजिक भयो? देख्नुभयो? तपाईँले खाएको पानीमा पनि अल्कालाइन मिसाइयो भने घुलित हुन्छ है।
भनेको मतलब बाहिर जे जे खानुहुन्छ, चिल्लो पिरो ड्राई फ्राई होइन, सबै खानुहुन्छ, hard drink, soft drink, cold drink सबै खाए पनि घरमा यो अल्कलाइन पानी पिइसकेपछि यसले सर्लक्क सब काटेर के गरिदिन्छ, फेरि हाम्रो शरीर जस्तो तस्तो अल्कलाइन बनाइदिन्छ। सबै प्रायः जसो हामीले के गर्छौँ भने साग पनि पाक्दै पाक्दैन हेर्नुहोस्, तर साग नखाए पनि मासु मासु खाए पनि यसले अल्कलाइनले हामीलाई चाहिने क्याल्सियम, मिनरल, जिङ्क, भिटामिन सबै प्राप्त गरिन्छ। अब हजुरको लगभग छोराछोरी कोही अब अस्ट्रेलिया अमेरिका जानु लगभग छैन नि, यहाँ लेखेको छ जिङ्क वाटर भने यहाँ हेर्नु तल देख्नुभएको छ, यहाँ जिङ्क, जिङ्क भनेको चाहिँ स्पेसली हड्डीको लागि पानी हो। किनभने अहिले लगभग मान्छेहरू जहाँ लड्यो त्यही खुट्टा भाँचिन्छ, जहाँ लड्यो हात भाँचिन्छ, किन पानी नै प्राप्त भनेको हड्डीलाई चाहिने। त्यो स्पेसली कोही छ भने सोध्नु होला, आफन्तहरू कोही छ होला, अस्ट्रेलिया अमेरिकातिर जिङ्क वाटर भनेर पाइन्छ, त्यो पानी हड्डीको लागि मात्रै बोले पानी। हामीले जिङ्क मात्रै होइन, हामीले कप्पर हेर्नुहोस् त, कप्पर तामा पनि हामीले मिसाएको त्यसै छ। अल्कलाइन हिजो हाम्रो झरनाबाट झरेको चाहिँ पानी थियो नि त, ढुङ्गा ढुङ्गा, हो ढुङ्गा छ, अल्कलाइन ढुङ्गा, शालिग्राम ढुङ्गा छ त हाम्रो, हो त्यो ढुङ्गा ढुङ्गा सबै तिनवटा चिज मिलाएर हामीले एउटै घरमा एकै ठाउँमा हजुरकै किचनमा रेडिमेड हुने तरिकाले ल्याएको छौँ। अब कहीँ केही खोज्नु पर्दैन, अल्कलाइन पानी पिउनु भयो हुन्छ, घरैमा चाहिँ हजुरलाई उपलब्ध किचनभित्रै प्राप्त गरिसकेका छौँ। त्यस कारणले अहिले आइहोस् ग्लोबल लाइफले चाहिँ हजुरहरूको पहिला पहिला एक धारा एक घर भने जस्तै एक फिल्टर एक घर हुनु पर्ने अनिवार्य चाहिँ आइसकेको छ। किनभने अहिले प्रत्येक घरमा मैले भनिसकेँ कि रोगी नभएको घरै छैन। यो पानी पिइसकेपछि 15 दिनपछि, एक महिनापछि हजुर आफै फिल गर्न सक्नुहुन्छ। छिट्टो रोग देख्ने चाहिँ कोखीको बिरामी, पाइल्सको बिरामी उहाँलाई अलिक छिट्टो देखिन्छ। जो सुगर छ नि हिजो उहाँको बिस्तारै बिस्तारै कम हुँदै जान्छ। तर मेडिसिन चाहिँ अब कन्टिन्यू गर्नु पऱ्यो। डक्टर साहबले भन्नुहुन्छ कसरी घट्यो, बिस्तारै बिस्तारै त्यो पनि बिस्तारै कम हुँदै आउँछ। आज खाए आजै हुने, हामीले खाइरहेको दबाई हो, दबाएर राख्ने मात्रै हो, बुझ्नुभयो नि? अघि म्यामले भनिसक्यो जडीबुटी भनेको त जरैबाट ठिक गर्दाखेरि टाइम लाग्छ, आज खायो भोलि हुँदैन, बुझ्नुभयो नि? हस्, धन्यवाद।